फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। 36 जना सहायक कम्प्युटर अपरेटरको लागि विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु यो भिडियो मार्फत। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, शुद्धोदन गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय रूपन्देही रहेको छ, लुम्बिनी प्रदेश नेपाल। करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना, करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 4 महिना 23 गते यो सूचना प्रकाशन गरिएको छ। प्रस्तुत विषयमा यस गाउँपालिकामा तपसिल बमोजिमका पदहरू करार सेवाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 15 दिनभित्र रीतिपूर्वकको आवेदन यस कार्यालयमा पेश गर्नुहुन अनुरोध छ। विज्ञापन नम्बर यहाँ रहेको छ, पद रहेको छ सहायक कम्प्युटर अपरेटर, तह चौथो रहेको छ, सङ्ख्या 36 जना, 36 जनाको लागि यो विज्ञापन खुलाएको छ करारमा। अब यहाँ तल हेर्नु, 1 नम्बरमा रहेको छ आवश्यक न्यूनतम योग्यता र अनुभव रहेको छ। क नम्बरमा सहायक कम्प्युटर अपरेटर कम्तीमा एसईई एसएलसी उत्तीर्ण गरेको र कुनै कम्प्युटर संस्थाबाट कम्प्युटरमा कम्तीमा 6 महिना कम्प्युटर सिकेको हुनुपर्ने। यदि तपाईहरू एसईई पास गर्नुभएको छ र 6 महिनाको कम्प्युटर कोर्स गर्नुभएको छ भने तपाईहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब उमेरको हद यहाँ रहेको छ। दरखास्त दिने अन्तिम मितिमा कम्तीमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिलाको हकमा 40 वर्ष ननाघेको। 4 नम्बरमा दरखास्त दिने स्थान रहेको छ शुद्धोदन गाउँपालिकाको कार्यालय यहाँ रहेको छ, मानपकडी रूपन्देही रहेको छ। दरखास्त दिने अन्तिम मिति सूचना प्रकाशन भएको मितिले कम्तीमा 15, यहाँ कम्तीमा 15 2082 5 महिना 8 गते दिनभित्र, 15 दिनभित्र भनेको छ यहाँ, किनभने यहाँ 2082 5 महिना 8 गतेसम्म भनेको छ र विज्ञापन प्रकाशन भएको छ 23 गते, त्यही भएर कति भयो 15 दिनभित्र तपाईँहरू फर्म भर्नु। अब आवेदनको दस्तुर रहेको छ यहाँ रु 500 मात्र रहेको छ। छनौटको किसिम प्रारम्भिक संक्षिप्त सूची प्रकाशन, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ। सङ्कलन गर्नुपर्ने कागजातहरू आवेदक स्वयंले प्रमाणित गरेको देहाय बमोजिमका कागजातहरूको प्रतिलिपिहरू यहाँ रहेको छ। क नम्बरमा नागरिकताको प्रमाणपत्र, ख नम्बरमा न्यूनतम शैक्षिक योग्यताको लाभदान पत्र रहेको छ, ग नम्बरमा चारित्रिक प्रमाणपत्र, घ नम्बरमा 2 प्रति पासपोर्ट साइजको फोटो, अङ्ग नम्बरमा तालिमको प्रमाणपत्र, च नम्बरमा यहाँ रहेको छ कामसँग सम्बन्धित अनुभव भए सोको कागजात, यहाँ कार्य विवरण, सेवा सुविधा तथा अन्य स्थानीय तहको नियमअनुसार रहेको छ। नियमअनुसार 10 नम्बरमा परीक्षा मिति पछि तोकिनेछ। यदि तपाईँहरू एसएलसी एसईई पास गर्नुभएको छ र कम्प्युटर कोर्स 6 महिनाको कम्प्युटर कोर्स गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। ल त आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लिए यति नै। हस्त नमस्कार।